माधव पक्षका सबै नेताको जिम्मेवारी खोसियो, बादल बने बागमती प्रदेशका इन्चार्ज। जसपा र काङ्ग्रेससँग लिखित सहमतिपछि ओली विरुद्ध अविश्वासको प्रस्ताव आउँछ, पुष्पकमल दाहाल प्रचण्ड। संसदपछि पार्टीमा प्रहार, ओलीले दिए झलनाथ र माधवलाई विभाजनको निम्तो। नेपाल खनाल समूहको निष्कर्ष, ओलीको एकलौटी निर्णय मान्न सकिँदैन। सांसदहरूलाई अविश्वासको प्रस्ताव फिर्ता लिन एमालेको निर्देशन। विचलित नहौं, ओलीको अतिवादको अन्त्य हुनेछ, योगेश भट्टराई। देउबाले सरकारको नेतृत्व लिनुपर्नेमा पार्टीका नेताहरू एकमत र सरकारलाई विस्थापित गर्ने प्रयास विफल पारिदिए प्रधानमन्त्री ओली। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। सत्तारूढ दल नेकपा एमालेको आज बसेको केन्द्रीय कमिटी बैठकले माधव कुमार नेपाल पक्षका नेताहरूलाई जिम्मेवारी पदबाट अलग गर्दै सातौं प्रदेशमा नयाँ इन्चार्ज समेत तोकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको बैठकले प्रदेश नम्बर 1 को नयाँ इन्चार्जमा सुभाष चन्द्र नेम्वाङ, प्रदेश नम्बर 2 मा सत्यनारायण मण्डल, बागमती प्रदेशमा रामबहादुर थापा बादल, गण्डकीमा पृथ्वी सुब्बा गुरुङ, लुम्बिनीमा शङ्कर पोखरेल, कर्णालीमा एमलाल कणेल र सुदूरपश्चिम प्रदेशमा लेखराज भट्टराईलाई बनाउने निर्णय गरेको छ। थापा र भट्ट पूर्व माओवादी हुन् भने अरू एमालेका पुराना कार्यकर्ताकै मध्येकै भट्टलाई भीम रावलले सम्हालिरहेको जिम्मेवारी दिएको छ भने अक्षलक्ष्मी शाक्य हटाएर रामबहादुर थापा बादललाई दिएको छ। बैठकले रामबहादुर थापा बादल सहित 23 जना माओवादी नेता कार्यकर्ता नेकपा एमालेको केन्द्रीय सदस्यमा मनोनित पनि गरेको छ। जस अनुसार माओवादीसँग एकता गर्दा मनोनित 42 जना स्वतः केन्द्रीय सदस्य भएका छन् भने यो सँगै अब एमालेको केन्द्रीय कमिटी 264 सदस्य भएको छ। त्यस्तै बैठकले प्रदीप गेवालीलाई पार्टी प्रवक्ताको जिम्मेवारी दिएको छ भने साथै बैठकले आउँदो मङ्सिर 2 देखि 6 सम्म महाधिवेशनको मिति पनि तोकिसकेको छ। दर्शकबिन, यसैबीच माधव पक्षका सबै नेताहरूको जिम्मेवारी खोसिएको छ भने बादल यति बेला बागमती प्रदेशका इन्चार्ज बनेका छन्। दर्शकबिन, यता भने एमालेका वरिष्ठ नेता माधव कुमार नेपाल झलनाथ खनाल पक्षले पार्टी अध्यक्ष केपी शर्मा ओलीले विधान विपरीत पार्टी महाधिवेशनको मिति तोक्ने, प्रदेश इन्चार्जको चयन तथा केन्द्रीय कमिटिको विस्तार गरेको भन्दै गुनासो पोखेको छ। एमालेका वरिष्ठ नेता झलनाथ खनाल, माधव कुमार नेपाल लगायतका नेताहरूले शुक्रबार साँझ बसेको बैठकले पार्टी अध्यक्षको निर्णय वैधानिक नभएको निष्कर्ष निकालेको नेता भीम बहादुर रावलले जानकारी दिएका छन्। उनले अध्यक्षले नै विधि विधान मिचेर गलत निर्णय गर्नुभएको भन्दै आपत्ति जनाएका छन्। यस समूहको बैठकपछि नेता रावलले भनेका छन्, एकलौटी तवरले गरिएको निर्णय मान्न सकिँदैन, अब कसरी अगाडि बढ्ने भन्ने विषयमा थप छलफलमा लाग्नेछ उनले बताएका छन्। यो बैठकले शनिबार बिहान 11 बजे केन्द्रीय कमिटिको बैठक र चैत पहिलो हप्ता राष्ट्रिय भेला बोलाउने निर्णय पनि गरिसकेको छ। प्रधानमन्त्री निवास बालुवाटारमा शुक्रबार बसेको केन्द्रीय कमिटिको बैठकले प्रदेश इन्चार्जको जिम्मेवारी सहित केन्द्रीय सदस्य समेत थप गरेको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीले यति बेला मनमानी ढंगले अगाडि बढेको भनेर असन्तुष्टि पोखिरहेको छ। दर्शकबिन, पार्टीका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा भएको बैठकले अदालतको निर्णय जे जस्तो रहेको भए पनि यसलाई कार्यान्वयन गरेर अगाडि बढ्ने निर्णय गरिसकेको छ। बैठकले सबै पक्षसँग खुल्ला संवाद र छलफल गर्दै कम्युनिस्ट आन्दोलनलाई उचित र सही वैचारिक तथा संगठनात्मक आधारमा एकबद्धता बनाउने प्रयास जारी राख्ने निर्णय समेत गरेको छ। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले भनेका छन्, सरकारलाई विस्थापित गर्ने प्रयास विफल पारेका छौँ, अब कसैले हल्लाउन सक्दिन समेत उनले बताएका छन्। दर्शकबिन, यता भने नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रधानमन्त्री केपी शर्मा ओलीलाई 2-4 दिनमै विदाई गर्ने चेतावनी दिएका छन्। शुक्रबार बुटवलमा आयोजित कार्यक्रममा प्रचण्डले काङ्ग्रेस, जसपा र एमालेकै माधव नेपाल पक्षसँग लिखित सहमति गरेर मात्र अविश्वास प्रस्ताव ल्याउने चेतावनी दिएका छन्। काङ्ग्रेस, जसपा र आफूको बीचमा समझदारी बनाएर एकैचोटि लिखित रूपमा अविश्वास प्रस्ताव दर्ता गर्यो भने केपी ओलीको विदाई केही दिनभित्रै गर्न सकिन्छ भन्ने हाम्रो मेहनत माथिको राजनीतिक त्यतापट्टि छ उनले भनेका छन्।
तर अहिलेसम्म कुनै पनि निष्कर्षमा पुगिसकेको छैनौँ उनले भनेका छन्। हामी नेपाली काङ्ग्रेस जनता समाजवादी पार्टीसँग र नेकपा एमाले भित्रै पनि माधवजीहरूसँग छलफल गरेर मात्रै समर्थन फिर्ता लिन्छौँ। सबैसँग समझदारी बनाएर मात्रै समर्थन फिर्ता लियौँ भने त्यो सरकार ढल्छ उनले भनेका छन्। त्यो नगरी समर्थन फिर्ता लियौँ भने फेरि अप्ठ्यारो परिस्थिति आउन सक्छ भन्दै उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नेकपा एमालेका सचिव योगेश भट्टराईले अध्यक्ष केपी शर्मा ओलीको अतिवादको अन्त्य हुने चेतावनी दिएका छन्। अध्यक्ष ओलीले महासचिव बाहेक सबै पदाधिकारी खारेज लगायतको निर्णय सही र सशक्त ढंगले प्रतिवाद गर्ने चेतावनी दिएका छन्। नेपाल पक्षको स्थायी कमिटिको बैठकपछि सामाजिक सञ्जाल मार्फत भट्टराईले भने, विचलित नहौं, धैर्यता र संयमता नगुमाऊ, सही र सशक्त ढंगले प्रतिवाद गरौं, एकताको विकल्प छैन, अतिवादको अन्त्य हुनेछ उनले भनेका छन्। ओलीले नेपाल पक्षका भट्टराईलाई प्रचार विभाग प्रमुख तथा प्रवक्ताको जिम्मेवारी पदबाट हटाएर प्रदीप ज्ञवालीलाई तोकिएका छन् भने शुक्रबार बसेको ओली पक्षको केन्द्रीय कमिटी बैठकले एमालेको विदेश विभाग प्रमुखबाट माधव नेपाललाई हटाएर डाक्टर राजन भट्टराईलाई जिम्मेवारी दिएको छ। प्रदेश 1 को इन्चार्जबाट भीम रावल लगायतका नेताहरूलाई हटाएको छ। दर्शकबिन, यता भने नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा सरकारको नेतृत्व लिन अग्रसर हुनुपर्नेमा पार्टीका सबै नेताहरू सहमत देखिएका छन्। पार्टीका पूर्व र वर्तमान पदाधिकारीको शुक्रबार बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारको विकल्प खोज्नुपर्नेमा एकमत देखिएको छ। काङ्ग्रेस अहिले पर्ख र हेरको अवस्थामा छ। ओली सरकारलाई हटाएर नयाँ सरकार गठन गर्नु हुनुपर्छ भन्ने काङ्ग्रेसको मान्यता हो। पदाधिकारी बैठकपछि काठमाडौँमा आयोजित नेपाल शिक्षक संघ बागमती प्रदेशको कार्यक्रममा महामन्त्री डाक्टर शशाङ्क कोइरालाले भने त्यसका लागि काङ्ग्रेसकै नेतृत्वमा सरकार बनाउने हाम्रो जोड हुन्छ, त्यो सम्भावना छ कि छैन थाहा छैन उनले बताएका छन्। केन्द्रीय सदस्य गगन थापाले राजनैतिक निकासका लागि काङ्ग्रेस नेतृत्व अपरिहार्य रहेको बताएका छन्। ओलीलाई चाँडो घर पठाउनु छ सकिन्छ भने काङ्ग्रेसको नेतृत्वमा सरकार बनाएर केपी शर्मा ओलीले जति पनि संविधानमा भ्वाङ पार्ने काम गर्नुभएको छ त्यसलाई पुर्ने काम गर्नुपर्छ उनले बताएका छन्। अनि मुलुकलाई निर्वाचनमा तर्फ लैजानुपर्छ नेता थापाले भने सर्वोच्च अदालत पछिको आदेश नेकपाले पाएको जनमत खारेज भएको छ, त्यसकारण अहिले जनादेश पाएकोले दल नै छैन। अब यस्तो अवस्थामा मुलुकलाई निकास दिने दायित्व काङ्ग्रेसको काँधमा छ उनले भनेका छन्। दर्शकबिन, यता भने नेकपा एमालेका निर्वाचित उपमहासचिव घनश्याम भूषालले अध्यक्ष केपी शर्मा ओलीले कम्युनिस्ट आन्दोलन विघटन गर्न खोजेको आरोप लगाएका छन्। सामाजिक सञ्जाल फेसबुकमा स्ट्याटस लेख्दै उनले पछिल्लो निर्णयबाट ओलीले यसलाई थप पुष्टि गरेको समेत बताएका छन्। केही वर्षदेखि मैले ओलीजीको समर्थनले भ्याएसम्म उहाँको एक मात्र उद्देश्य कम्युनिस्ट आन्दोलनलाई विघटन गर्नु हो भन्दै आएको थिएँ, उहाँले त्यही गर्दै आउनु भएको छ उनले भनेका छन्। भूषालले लेखेका छन्, आजको घटनाबाट उहाँबारे रहँदै आएका सबै भ्रमबाट सबैलाई मुक्त गरिदिनु भएको छ, त्यसका लागि उहाँलाई धन्यवाद छ। तर उहाँले बुझ्न एउटा कुरा बाँकी छ, कम्युनिस्ट आन्दोलनलाई विघटित गर्न दिइने छैन, उहाँलाई असफल पारिनेछ। उनले चेतावनी दिँदै यस्तो भनेका छन्। ओलीले शुक्रबार बालुवाटारमा केन्द्रीय कमिटिको एकपक्षीय बैठक राख्दै उपमहासचिव भूषाल सहित माधव कुमार नेपाल समूहको नेताहरूको जिम्मेवारी पद समेत खोसेका छन्। उनले आफू निकट र माओवादी केन्द्रबाट गएका नेताहरूलाई प्रदेशमा जिम्मेवारी दिँदै आगामी मङ्सिरमा महाधिवेशनको समेत निर्णय गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री केपी शर्मा ओलीको यो कदमलाई तपाईहरूले के भन्न चाहनुहुन्छ? दर्शकबिन, यसैबीच यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई सक्दो शेयर गर्न पनि नभुल्नुहोला। फेरि पनि नयाँ र ताजा भिडियो लिएर उपस्थित हुने बाचासहित अहिलेको लागि भने युवा नेपाली युट्युब च्यानलबाट बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।